होइन हौ, महिला दिदीबहिनी हो, दिनदिनै यसरी महिला दिदीबहिनीहरूको पेट्रोल खनाएर हत्या भएको छ। सबैजनाले विचार गर्नु पर्यो। अब आफ्नै घरमा सुरक्षित छैन, आफ्नै माइतीमा सुरक्षित छैन। त्यसमा पनि यो सुशीला बन्जनको नानीको त झन् आफ्नै मामाको छोरी अरे, कता हो मामा र दाजु बहिनीको छोराछोरी अरे, दाजु बहिनीको छोराछोरी मागी बिहा, त्यसमा पनि कहिलेदेखि मागेको अरे। त्यस्तोमा त सुरक्षित छैन भने त्यो नन्द भने त आफ्नै दाजु बहिनीको छोराछोरी, आफ्नै दिदीबहिनी हो नि त। नन्द पर पनि होइन रहेछ होइन, आफ्नै मामाको, आफ्नै फुपूको छोरी, मामाको आफ्नै बहिनीको छोरीलाई बुहारी बनाएको रहेछ होइन। रगतको नाता एक त यस्तो सम्बन्ध त्यति राम्रो पनि हुँदैन, टिक्दैन पनि। यस्तो नगर्नु राम्रो हो भन्यो भने फेरि ए हाम्रो मामा फुपू के साइनो पर्ने भन्छस् भनेर अर्को जुलुस लाग्छ होइन। एक त नराम्रो पनि होइन। आफ्नै मामा, आफ्नै माइजू, आफ्नै मामा माइजूको छोरी नन्द, आफ्नै माइजू सासू, त्यस्तोकोमा त अब सुरक्षित छैन भने मागी बिहा अरे, कहिलेदेखिको 8 वर्षदेखि मागेको अरे बिहा अरे, त्यस्तो सुरक्षित छैन भने कहाँ चाहिँ सुरक्षित हुन्छ त? अब त्यस्तो त्यो घरमा त्यस्तो कतिचोटि नानीलाई गाह्रो भइसकेको रहेछ, माइतीले पनि लगेर राख्नुपर्छ। यो परको मान्छे भन्दा नजिकको आफन्तहरू चाहिँ मान्छे दुष्ट हुन्छ क्या। परको बरु उनीहरूलाई थाहा हुँदैन, नजिकको चाहिँ धेरै दुष्ट हुन्छ, सबै कुरा आन्द्राभुँडी थाहा हुन्छ नि त। त्यसलाई कि तिनीहरूलाई के चाहिएको हो, तिन तिनवटा बच्चाको आमा, त्यत्रो राम्रो परिवार त्यस्तो रहेछ हेर। ल है महिला दिदीबहिनी हो, महिला सङ्घ, महिला कर्मीहरू, महिला चेलीबेटीहरू, महिला अब यो सेलिब्रेटीहरूले चाहिँ यो चाहिँ धेरै ध्यान दिनु पर्यो। गाउँ गाउँ गएर यस्तो यो मूर्खहरूलाई दिदीबहिनी सरह मान्नुपर्छ, बुहारीलाई पनि, भाउजूलाई पनि होइन, चेलीबेटीलाई पनि आफ्नो दिदीबहिनी मान्नुपर्छ, सासूलाई पनि आफ्नो आमा सरह मान्नुपर्छ। अब भन्ने गराउनु पर्यो। यो मूर्खहरूको बुद्धि नपुगेर हो नि त, यो इगो के को रिसले के झाँक्नु, त्यसलाई सम्पत्ति पुगेन कि के पुगेन कि के भएन कि आफन्तभित्रै होइन। अझै पनि रूढिवादी, आफ्नै साइनोभित्र आफ्नै दिदीबहिनीको छोराछोरीहरू बिहा गर्ने, अनि यत्रो जात्रा टाढोको पनि होइन रहेछ, सुन्दा पनि अलिकति कस्तो अप्ठ्यारो होइन। त्यत्रो अलिकति मन परेन भने कि अब मन परेन भने त्यस्तो गरेर जे भए पनि हुन्थ्यो, त्यस्तो गरेर मार्नुहुन्छ त? मन परेन भने माइती जान्थ्यो, बस्थ्यो, यस्तो गर्थ्यो, उस्तो गर्थ्यो, त छुट्ट बस भन्नुहुन्थ्यो। यो छोरी चेलीले मुख डरले मुख बन्द गरेकोले यस्तो भएको। यो माइतीको जोगाउने, घरपट्टिको जोगाउने, समाजको जोगाउने, आफ्नै मामा आफ्नै फुपूको जोगाउने हुँदा यो मुखलाई चाबी लाएर बसेकोले गर्दाखेरि त्यस्तो भयो। गाउँ समाजले पनि अलिकति त्यस्तो कहाँ के भइरहेको छ हेर्नुपर्ने। यो महिला सङ्घहरू भन्छन्, महिला मिटिङ भन्छन्, खै त छोरी चेलीहरूलाई महिलाले महिलालाई हत्या हिंसा गरेको छ। त्यसमा पनि यो घटना त आफ्नै मामा माइजू, आफ्नै मामाको छोरी, त्यस्तो एउटै घर जस्तोमा बिहाबारी भएको रहेछ। फेरि सुन्दा पनि कस्तो खालको घटना, पर कहाँको पनि होइन, कताको पनि होइन। फेरि कस्तो चाहिँ हो त मान्छेहरू, कति निर्दय, त्यो मूर्ख हो क्या मूर्ख। त्यो अबुझ मूर्खहरूलाई यसो ज्ञानहरू बाँडेर अलिकति यो गाउँघरमा अलिकति गर्नु पर्यो, यसो गर्नु हुँदैन, तपाईँहरूलाई मन परेन भने बरु एउटा समाज राखेर केही फैसला गरौँ, तपाईँहरूलाई केमा चित्त बुझेन भन्दा हुन्थ्यो बरु। यस्तो साह्रो त गर्नु, मान्छेको ज्यान, तिनवटा बच्चा हेर त कस्तो तामाको मुना जस्तो, त्यस्तो बच्चाको जीवनमा के पर्यो होला, कस्तो घटना पर्यो होला, त्यो कस्तो चाहिँ भयो होला त, त्यो आमालाई फ्वाक्क पेट्रोल हानेर मारिदिँदाखेरि कस्तो चाहिँ भयो होला त है। त्यो नन्द भनाउँदी, आमा भनाउँदी, सासू ससुरा भनाउँदाले थुक्क जिन्दगी। त्यस्तोको त मूर्ख, त्यो त कुन जन्मको काल कोटी, त्यो मान्छे नै होइन त्यो त, त्यो भूत के भन्छ, डङ्किनी भन्छ नि, त्यस्तोहरूलाई चाहिँ राक्षस, मुर्कुटो भन्छ नि, त्यो मुर्कुटो रहेछ नि त्यस्तो। त्यो कहाँबाट त्यो मामा माइजू, के को मामा माइजू हुन्छ त्यो, कुन जन्मको साउ राउ। ल है साथीभाइ, यो सेलिब्रेटीहरूले पनि अब ठुल्ठुलो यो अब अलिकति ध्यान दिनु पर्यो। दिनदिनै अब यसरी चेलीबेटीहरूको आफ्नै सुरक्षा छैन, साथीभाइले पनि डुबाउने, अब आफ्नै घरकोले पनि डुबाउने, छरछिमेकीले पनि गर्दाखेरि अलिकति राम्रो छिमेकीहरू भएको ठाउँमा यसरी बोल्नु भन्नु अहिलेको जमाना फोन लुकाइदिने, कुट्ने, पिट्ने त्यस्तो पनि हुन्छ त? अहिलेको रूढिवादीमा त्यस्तो नगर्नु। नातागोतामा बिहा गरेर आफ्नो मन परिवार भएर बिहा गर्नु। यो कसैको करकापले पनि नगर्नु, कसैको जोगाउनु नि पर्दैन, बिहा नै गर्नुपर्छ भन्ने पनि छैन। आफू एक्लै पनि बाँच्न सकिन्छ। भगवान्ले सबै थोक दिएको छ, पठाएको छ। यो अर्काको करकापमा क्यापमा परेर नबस्नु होला है साथीभाइ हो, ल मुख खोल्नु होला। Thank you, bye bye.